नमस्कार, शुभ प्रभात। आज मिति 2081 साल असार 1 गते अर्थात् सन् 2024 जुन 15 तारिक शनिबार र आज असार सङ्क्रान्ति पनि। फुल फुलेपछि झर्नै पर्छ, जन्म लिएपछि मर्नै पर्छ र भेट भएपछि एक दिन छुट्टिनै पर्छ। यो भनाइ म निजगढबाट हेटौडातर्फ आउँदा एक मालवाहक ट्रकको पछाडि लेखेको देखेको थिएँ। यसको अर्थ वा वास्तविकतालाई हेर्दा यो 100% सत्य नै हो। हामीले आफ्नो बारी वा कुनै फुलको बगैँचामा गएर हेऱ्यौँ भने त्यहाँ अनेकौँ प्रकारका फुलहरू फुलिरहेका हुन्छन्। त्यसले हामीलाई अनेकौँ सुगन्धित बासना फिजाइरहँदा त्यहाँ बस्न निकै आनन्दित बनाउँछ। तर त्यस फुलको विडम्बना के छ भने त्यसले केही समयसम्म आफ्नो बासना त फिजाउँछ, तर जब उसको समय पुग्छ अनि त्यस फुलको बोटबाट ओइलाइ झर्नै पर्दछ। ठिक त्यस्तै हामी यस पृथ्वीमा जन्म लिएका सबै प्राणीहरूको हिजोको दिनमा जतिको आयु लिएको छ त्यति बेलासम्म मात्र हामीलाई बाँच्ने अधिकार छ र हिजोको दिनमा भावीले जुन बेला जे गरेर वा भएर देहलीलालाई छोड्नुपर्ने लेखिएको छ त्यस बेला एक सेकेन्ड पनि विलम्ब नगरी सबै प्राणीहरू आफ्नो पालो अनुसार छाडेर जानै पर्दछ, अर्थात् यस 84 लाख जुनीको देह त्याग गर्नै पर्दछ। हो, त्यस्तै गरी एक दिन हामी कोही अन्जान वा आफ्नो परम हितैषी मित्रलाई भेट्ने गर्दछौँ। उहाँसँग उठबस र आफ्नो राम्रो कुराकानी पनि साटासाट गर्दछौँ। जब भेट हुन्छ नि त्यस बेला लाग्दछ यो संसार नै खुसी भई एक अर्कामा हामी खुसी साटासाट बाँडिरहेका छौँ। तर दैवको विडम्बना भनौँ वा समयको चक्र भनौँ, जसरी हामीले भेटघाट गरेका थियौँ र रमाएका पनि थियौँ, एक न एक दिन त्यो दिन नआइजो भन्दा भन्दै पनि आइ नै पुग्दछ र त्यस दिन सायद यो संसारमा आफू बाहेक कोही पनि छैन जस्तो, सबैतिर कालो र अन्धकार भएको जस्तो लाग्दछ र अन्तमा त्यस परम मित्रसँग नचाहँदा नचाहँदै पनि बिछोडको दिन आइपुग्दछ। हो, त्यस्तै गरी हाम्रो जीवनमा पनि जब हामी हाम्रो घर परिवारसँग बस्दा त रमाइलो नै हुन्छ, तर जब सबैजना परिवारलाई छाडेर महाकालको काखमा जान्छौँ त्यस बेला त्यस घरमा साह्रै दुःखको समय आएको हुन्छ। अझ भनौँ भने जब त्यस घरको मुख्य कमाइ गर्ने व्यक्तिको बिछोड हुन्छ त्यस बेला घरमा सबैभन्दा ठुलो वज्रपात परेको हुन्छ र त्यस परिवारमा ठुलै आर्थिक सङ्कट आउनेछ। हुन त हामीले बितिसकेको कुरा गरेर पनि हुँदैन अथवा ज्यानको बदला ज्यान दिलाउन पनि सक्दैनौँ, तर यदि उहाँले आफू बित्नु अगाडि उमेर छँदैमा वा निरोगी छँदैमा जीवन बिमा गरिराख्नु भएको थियो भने आफू बितेर गएमा पनि त्यस घरमा केही समयको लागि मात्रै भए पनि आर्थिक सङ्कट हुनबाट सहायता मिल्दछ। त्यसले परिवारमा आत्मभरोसा मिल्दछ अनि बिस्तारै बिस्तारै परिवारमा होस सम्हालेर बाँकी परिवारले पनि आर्थिक आम्दानी गर्न थाल्दछन्। जसरी बाटोमा मोटर गाडीहरू गुडी आफ्नो गन्तव्यमा पुग्दछन्, त्यसैगरी हाम्रो जीवनरूपी गाडी चलाउन पनि जीवन बिमाले हाम्रो परिवारमा राम्रो भूमिका निर्वाह गर्ने हुनाले आर्थिक सङ्कटको पाटोलाई मजबुत बनाउनको लागि जीवन बिमा गर्न नितान्त आवश्यक रहेको छ। त्यसैले भन्दछन् नि, जीवन एक यात्रा हो, यो निरन्तर चलिरहेछ। हस्, आजलाई यो सानो भिडियो यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हस्, हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। शुभ दिन।